नमस्ते साथीहरू, आज मिति 2078 कार्तिक 24 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छु, जुन चाहिँ लोकसेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गरिदिनुहोला कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1, जापानबाट प्रदान गरिएको the award of rising sun 2021 पदक पाउने नेपाली को हुन्? जसको एन्सर रहेछ हिमालय शमशेर जबरा। हिमालय शमशेर जबरा। क्वेसन नम्बर 2, हाल नेपालको कुल वैदेशिक ऋण अवधि 2077-78 सम्म मध्ये सबैभन्दा बढी कुन संस्थाको रहेको छ? जसको एन्सर रहेछ विश्व ब्याङ्क 54%। र यसै अन्तर्गत रहेका केही बुँदाहरू रहेछन्, जुन फर्स्टमा रहेको छ। फर्स्ट बुँदामा विश्व ब्याङ्क ग्रुप अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्था आइडिए को मात्र 50.44% रहेको र कुल वैदेशिक ऋणमा दोस्रो, तेस्रो र चौथो ऋणदाताका रूपमा क्रमश एडिबी 31.36%, जापान 4.41% र आइएमएफ 3.51% रहेको। र अर्को रहेको छ कुल वैदेशिक ऋणमा बहुपक्षीय दातृ निकायको हिस्सा 87.88% रहेको, बाँकी 12.11% द्विपक्षीय रहेको। Question number 3, world book of रेकर्ड्सबाट सम्मानित हुने नेपाली को हुन्? जसको एन्सर रहेछ अभिषेक विक्रम शाह, चन्द्रगिरी हिल्स लिमिटेडका महाप्रबन्धक, बेलायत स्थित वर्ल्ड बुक अफ रेकर्ड्सद्वारा हस्पिटलिटी र पर्यटन क्षेत्रमा पुर्याएको योगदानका लागि सो सम्मान प्रदान गरिएको। क्वेसन नम्बर 4, जलवायु परिवर्तनसँग सम्बन्धित विश्व सम्मेलन कोप 26 कहिले र कहाँ सम्पन्न भयो? जसको एन्सर रहेछ सन् 2021 अक्टोबर 31 नोभेम्बर 12 सम्म ग्लास्गो स्कटल्यान्डमा भयो। र यसै अन्तर्गत रहेका केही बुँदाहरू, पहिलो बुँदामा रहेको छ बेलायतको ग्लास्गो सहरमा आयोजित जलवायु परिवर्तन सम्बन्धी 26औं अन्तर्राष्ट्रिय सम्मेलनसँगै नोभेम्बर 1 र 2 मा वर्ल्ड लिडर समिट आयोजना गरिएको र कोप शिखर सम्मेलनमा जलवायु सम्बन्धी संयुक्त राष्ट्रसङ्घको फ्रेमवर्क सन्धिमा हस्ताक्षर गर्ने पक्ष राष्ट्रहरूले सहभागिता जनाएका र सन् 1994मा भएको सन्धिको नेपाल पनि एक पक्ष राष्ट्रका रूपमा रहेको र जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको 25औं संस्करण सन् 2019मा स्पेनमा सम्पन्न भयो। क्वेसन नम्बर 5, जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने प्रतिबद्धता व्यक्त गरेको छ? जसको एन्सर रहेछ सन् 2045, सन् 2045 सम्म। क्वेसन नम्बर 6 मा रहेको छ सन् 2021मा ग्लास्गोमा सम्पन्न जलवायु सम्बन्धी शिखर सम्मेलनमा विश्वका नेताहरूले कहिलेसम्ममा वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्? जसको एन्सर रहेको छ सन् 2030। सन् 2021 नोभेम्बर 2 मा यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको। Question number 7, Miss Universe Nepal 2021 को उपाधि जित्ने युवती को हुन्? जसको एन्सर रहेको छ सुजिता बस्नेत। सुजिता बस्नेत हुन्। तपाईँ उहाँको स्क्रिनमा फोटो हेर्न सक्नुहुनेछ। र उनले 10 लाख नगद सहित हिरा जटित ताज पहिर्नी सफल भएकी र उपाधि विजेता बस्नेतले सन् 2021 डिसेम्बर 12 मा इजरायलमा हुने मिस युनिभर्समा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने र प्रतियोगितामा निनाकान्त मण्डल First runners up Raksha Upreti, second runners up Pratiksha Mahara Chhetri, third runners up र डाक्टर केशु खड्का फोर्थ रनर्स अप घोषित भएका। क्वेसन नम्बर 8, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 26मा भाग लिने सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवा कहिले लन्डन प्रस्थान गर्नुभएको थियो? जसको एन्सर रहेको छ विक्रम सम्वत 2078 कार्तिक 12 गते। क्वेसन नम्बर 9, विश्वका आर्थिक रूपमा सम्पन्न 20 ठूला देश सम्मिलित समूह G20 को सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? जसको एन्सर रहेको छ सन् 2021 अक्टोबर 30 र 31 रोम इटालीमा सम्पन्न भयो। र सम्मेलनमा कोभिड-19 महामारीले उत्पन्न गरेको परिस्थितिसँग मिलेर सामना गर्नका लागि लाग्ने प्रतिबद्धता व्यक्त गरिएको र G20 राष्ट्रहरूले ऊर्जा मूल्य सम्बन्धी मुद्दामा उत्पादक र उपभोक्ता राज्यबीचको घनिष्ठ समन्वयमा सहमति जनाएका र ग्यास र तेलको मूल्यमा भएको उल्लेखनीय वृद्धि र अस्थिरताले विश्वव्यापी वृद्धिलाई कमजोर बनाएको भन्दै उत्पादक र उपभोक्ता राज्यबीच समन्वयको आवश्यकतामा जोड दिएको। र क्वेसन नम्बर 10, नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत बिक्री गर्ने अनुमति कहिले पाएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2078 कार्तिक 15 गते, सन् 2021 नोभेम्बर 1। र पहिलो चरणमा प्राधिकरणको स्वामित्वमा नुवाकोटमा सञ्चालनमा रहेको 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट विद्युत गृहबाट उत्पादित कुल 39 मेगावाट विद्युत इन्डिया एनर्जी एक्सचेन्ज IEX लाई बिक्री गर्न अनुमति दिएको। र विद्युत निर्यातको सुरुवात थोरै परिमाणबाट भए पनि चाँडै नै माथिल्लो तामाकोशी लगायतका अन्य आयोजनाको विद्युत पनि भारतीय बजारमा निर्यात हुने विश्वास गरिएको। र प्राधिकरणले 2078 कार्तिक 17 गतेबाट ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत निर्यात सुरु गरेको र कार्तिक 17 देखि भारत निर्यात गर्न थालिएको विद्युतको औसत मूल्य प्रति युनिट नेपाली 4 रुपियाँ 33 पैसा रहेको। र प्राधिकरणको तर्फबाट एक्सचेन्ज बजारको सम्पूर्ण कारोबार नेपालसँग विद्युत व्यापारका लागि तोकिएको सम्पर्क निकाय एनटिपिसी विद्युत व्यापार निगम NVVN ले गर्ने र नेपालले भारतीय ऊर्जा एक्सचेन्ज IEX मा विद्युत खरिद गरी आयात गर्न यसअघि नै अनुमति पाइसकेको। प्राधिकरणले 2078 वैशाख 17बाट आवश्यकता परेको बेला IEX मार्फत प्रतिस्पर्धी दरमा विद्युत आयात गर्दै आएको र निर्यातको अनुमति पाएसँगै नेपाल र भारतबीचको विद्युत व्यापार नयाँ चरणमा प्रवेश गरेको र भारतीय ऊर्जा बजारमा विद्युत बिक्री र खरिदका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो मुलुक बनेको। क्वेसन नम्बर 11, नेपालको गर्विलो इतिहास बोकेका हरिहरपुर गढी र सिन्धुली गढी जोड्ने पदमार्गलाई के नामकरण गरिएको छ? जसको एन्सर रहेछ एकीकरण पदमार्ग, एकीकरण पदमार्ग। र दुई गढीलाई पदमार्गले जोड्ने योजना बने पश्चात ऐतिहासिक सम्पदाको संरक्षणसँगै पर्यटकीय गतिविधि बढ्ने भएको। र अर्को क्वेसन नम्बर 12, प्रथम राष्ट्रिय आर्थिक गणना 2075 को नतिजा कहिले सार्वजनिक गरिएको हो?
जसको एन्सर रहेछ विक्रम सम्वत 2076 आसार 16 गते। सो गणनाको प्रारम्भिक प्रतिवेदन विक्रम सम्वत 2075 भादो 28 मा सार्वजनिक गरिएको थियो। क्वेसन नम्बर 13, मुल्की अपराध संहिता ऐन 2074 अनुसार गम्भीर कसुर भन्नाले के बुझिन्छ? जसको एन्सर रहेछ 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद सजाय हुने कसुर भनेर बुझिन्छन्। क्वेसन नम्बर 14, मुल्की अपराध संहिता ऐन 2074 अनुसार जघन्य कसुर भन्नाले के बुझिन्छ? जसको एन्सर रहेछ जन्म कैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुरलाई बुझिन्छन्। क्वेसन नम्बर 15, नेपालका लियोनार्दो the Vinci भनी अर्निकोलाई चिनिन्छन् भने नेपालका माइकल एन्जेलो भनी कसलाई चिनिन्छन्? जसको एन्सर रहेछ बेखाराजलाई भनेर चिनिन्छन्। क्वेसन नम्बर 16, शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले के बुझिन्छन्? जसको एन्सर रहेछ नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। र सो ऐन अनुसार संस्थागत विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय बुझिने र त्यस्तै विद्यालय शिक्षा भने आधारभूत र माध्यमिक शिक्षालाई बुझिने। र अर्को क्वेसन नम्बर 17, आधारभूत तह कक्षा 1 देखि 8 को परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी कसलाई प्रदान गरिएको छ? जसको एन्सर रहेछ स्थानीय तह, स्थानीय तहलाई प्रदान गरिएको छ। अर्को क्वेसन नम्बर 18, नेपालको संविधान अनुसार माध्यमिक तहको विद्यालय व्यवस्थापन गर्ने एकल अधिकार कुन तहलाई दिएको छ? जसको एन्सर रहेछ स्थानीय तह। क्वेसन नम्बर 19, राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको स्थापना कहिले गरिएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2076 आसार 18 गते। र सो केन्द्रले संवेदनशील सूचना तथा सञ्चार पूर्वाधारमा हुन सक्ने सुरक्षा चुनौती तथा खतरा सम्बन्धी सूचना सरकारी वेबसाइट, वेब एप्लिकेसन तथा वेब सर्भिसमाथि हुन सक्ने सुरक्षाको अनुगमन गरी पूर्व सूचना दिने काम गर्ने साथै उक्त केन्द्रको स्थापनाले बढ्दै गइरहेको साइबर जोखिम नियन्त्रण हुने विश्वास गरिएको। र अर्को क्वेसन नम्बर 20, सरकारले भानुभक्त प्राणी उद्यानको निर्माण कहाँ गर्न थालेको हो? जसको एन्सर रहेछ तनहुँ। र विक्रम सम्वत 2073 फागुन 11 गते मन्त्री परिषदको निर्णय र 2074 वैशाख 18 गते राजपत्रमा प्रकाशित गरी राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको नाममा भानुभक्त प्राणी उद्यान निर्माण कार्य अघि बढाइएको र व्यास नगरपालिका 11 र 12 तथा भानु नगरपालिकाका 5 र 6 वाडालाई समेट्ने गरी उद्यान निर्माण गरिने र उद्यानमा बालबालिकाको मनोरञ्जनात्मक चिल्ड्रेन पार्क, आन्तरिक एवं बाह्य पर्यटन प्रबन्धका लागि आवश्यक पूर्वाधार निर्माण गरिने र हात्ती, गेडा, बाघ, भालु, जिराफ जस्ता जनावर देश तथा विदेशबाट ल्याएर सो प्राणी उद्यानमा छोड्ने बताइएको। अर्को क्वेसन नम्बर 21, उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि हालै प्रयोगमा ल्याइएको प्रविधि कुन हो? जसको एन्सर रहेको छ laser speed gun, laser speed gun हो। लेजर स्पिड गन राडार भन्दा अत्याधुनिक रहेको बताइएको। लेजर स्पिड गनबाट सवारी साधनको गति नाप्ने कार्य 2076 ज्येष्ठ 20 बाट सुरु गरिएको। र क्वेसन नम्बर 22, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? जसको एन्सर रहेछ सन् 2018 मार्च 28 तारिकको। अर्को क्वेसन नम्बर 23, नेपालमा पुतली विज्ञ भनी कसलाई चिनिन्छन्? जसको एन्सर रहेछ डाक्टर भैया खनाल। डाक्टर भैया खनाललाई। खनालले बेलायती पुतली विज्ञ कलिन पी स्मिथसँगको सहकार्यमा बटरफ्लाइज अफ काठमाडौँ भ्याली नामक पुस्तक लेखेका र उनले राष्ट्रिय अन्तर्राष्ट्रिय म्यागजिन र पत्र पत्रिकामा पुतलीका बारे 150 भन्दा बढी लेख तथा अनुसन्धान रिपोर्ट प्रकाशित गरेका र पुतलीका बारेमा अध्ययन गर्ने सिलसिलामा देशका अधिकांश जिल्लामा पुगेका खनाल यो क्षेत्रमा करिब 4 दशकदेखि सरिक हुँदै आएका। क्वेसन नम्बर 24, राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो? जसको एन्सर छ बाडाकाजी। राणाकालीन समयमा दर्जानी क्रममा माथिबाट तल क्रमश बाडाकाजी, काजी, सरदार, मीर सुबा, सुबा, नयाँ सुबा, खरिदार, ढिठा, मुखिया, बहिदार र नौसिन्दा रहेका। र अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।